एउटा कार्यक्रम हुँदैछ। यो कार्यक्रमको बारेमा विस्तृत रूपमा चाहिँ हामी यहाँहरूको समक्ष लाइभबाटै आउनेछौँ। धेरैजना मान्छेहरूको बुवा आमाहरूको भाग्यमा सुपुत्र सुपुत्री भन्ने लेखेको हुँदो रहेनछ। त्यो कुरा मानव सेवा आश्रम नेपालमा खोल्नु परेपछि यसको पुष्टि भएको छ। कतिले छोराछोरीको लागि ज्यान दिनुहुन्छ, छोराछोरीको लागि सर्वस्व सुम्पिनुहुन्छ, तर त्यही छोराले त्यही छोरीले आफूलाई जन्म दिने बुवा आमालाई घरबाट निकाल्छ। फलस्वरूप हाम्रा अग्रजहरू सडकमा आउन बाध्य छन्। कतिपय अन्य कारणहरूले पनि मान्छे सडकमा आएको हुन्छ। यो मानव सेवा आश्रमले जसरी एउटा चाहिँ सडक मानवहरूको उद्धार गरेर उहाँहरूको सम्मानजनक एउटा जीवनयापनको व्यवस्थापन गरेको छ, यसको लागि मानव सेवा आश्रमलाई म सबभन्दा पहिला धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो नाम विष्णु कुमार देवकोटा हो र यहाँहरूले देख्नुभएको छ ती थोरै बुवा आमा जसले सुपुत्रलाई जन्म दिनुभयो, सुपुत्रीलाई जन्म दिनुभयो। आज हामी यस मानव सेवा आश्रम तुलसीपुरमा जित ग्रुप अफ कम्पनीजका अध्यक्ष, समाजसेवी एवं ऊर्जाशील व्यक्तित्व पिता कर्णबहादुर ओली र यसैगरी आमा रिता ओलीको प्रथम सुपुत्र जितजङ ओलीको आज हामीले जन्मदिन पूर्वीय संस्कार अनुसार यहाँ चाहिँ मनाउँदैछौँ र हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई जो मानव सेवा आश्रममा बस्नु भएको छ उहाँहरूसँगै हामीले यो बर्थडे सेलिब्रेसनको कार्यक्रम यहाँ राखेका छौँ। जितजङ ओलीलाई यति मात्रै परिचयले पुग्दैन। यहाँहरूलाई लाग्ला कार्यक्रम सञ्चालन विष्णु कुमार देवकोटाले गरिराखेका छ। जितजङ ओली बर्थडे सेलिब्रेसनमा आउनु भएको छ, उहाँकै बर्थडे हो, हामी यहाँ मानव सेवा आश्रममा छौँ। काटिदिनुहोस्। त यहाँहरूलाई लाग्ला जितजङ ओली जसको बर्थडे जन्मोत्सव यहाँ मनाउन लागिरहेछौँ हामीले, मै कार्यक्रम सञ्चालन गरिराखेको छु। जितजङ ओलीको अ काइन्ड अफ सबसे नजिकको मान्छे म पनि हुँ, सो प्रशंसा त गर्ला नै भन्ने तपाईँहरूलाई लागेको होला, लाग्छ पनि, तर यो कति पनि पूर्ण सत्य हुँदै होइन। रिजन, उहाँलाई मैले धेरै वर्ष अगाडिदेखि नै चिनजान भएको मान्छे हुनुहुन्छ र उहाँसँग जुन बेला जुन पोइन्टमा जुन टाइम फ्रेममा चाहिँ मेरो भेट भयो त्यति बेलादेखि नै केही न केही गर्नुपर्छ, उदाहरणीय बन्नुपर्छ भन्ने भावना उहाँमा थियो। र त्यस मध्येमा पनि अर्को भावना के थियो भने जसले पनि उहाँसँग चाहिँ केही कुराको अपेक्षा लिएर उहाँसँग केही डिमान्ड गर्यो भने उहाँले हर सम्भव, मैले त यस्तोसम्म देखेको छु कि आफूसँग नभएको बेला पनि साथीभाइसँग मागेर भए पनि उहाँले चाहिँ दिने त्यो लेभलको काइन्ड हार्टेड म्यान उहाँ हुनुहुन्छ। यसको ज्वलन्त उदाहरण, यदि जितजङ ओली हुन्थेन भने म आफै एउटा चाहिँ समस्यामा परेको व्यक्ति, यदि जितजङ ओली हुन्थेन भने सम्भवतः यो किताबको, यो 5 डिग्री एङ्गल चेन्ज बुकको थर्ड एडिसन सम्भवतः यो कल्पना हुन्थ्यो होला मेरो लागि। महाकाल युवा समूह लगायत अन्य थुप्रै ठाउँहरूमा उहाँले भनौँ न आफ्नो घरमा रहेको फर्निचरलाई समेत आवश्यकता छ भने लैजाऊ भनेर ट्रकमा लोड गरेर लग्ने मान्छे उहाँ हो। यो मानव सेवा आश्रममा म दोस्रो पटक यहाँ आइराखेको छु र जितजङ ओलीकै कारणले आइराखेको छु। योभन्दा उहाँको फर्स्ट, योभन्दा अघिल्लो वर्षको बर्थडे पनि हामीले यहीँ मनाएका थियौँ र अहिले पनि उहाँले चाहिँ यहीँ मनाउने निर्णय गर्नुभयो। यो निर्णयका लागि जितजङ ओली, उहाँको फ्यामिली लगायत सबैलाई चाहिँ म कृतार्थ भएर धन्यवाद र बधाई समेत व्यक्त गर्न चाहन्छु। किनभने मानवले मानवलाई नै सेवा गर्ने हो। सो यसैका लागि मानव सेवा आश्रम एउटा प्लेटफर्म भनेर चाहिँ आएको छ। यसका लागि जो उहाँको जितजङ ओलीज्यूको चाहिँ एउटा जो काइन्डनेस छ, एउटा जो केही गरौँ भन्ने छ, युवाहरूको लागि उदाहरणीय बन्नु छ। एउटा चाहिँ यही पैसा, यही रकम चाहिँ अहिले साथीभाइ 10-5 जना मिलेर चाहिँ यदि होटलमा बसेको भए सम्भवतः यहाँ जति हामीले चाहिँ खर्च गर्दैछौँ त्यसको 2 गुणा 3 गुणा बढी त्यहाँ खर्च हुन्थ्यो होला, रक्सी भट्टीमै जान्थ्यो होला। तर एटलिस्ट यहाँ हामी खुसी छौँ, स्माइली फेससहित हामी यहाँ बस्न पाएका छौँ। उहाँका अनगिन्ती उहाँका चाहिँ उदाहरणीय कामहरू छन्। यसका लागि उहाँको आज परेको जन्मदिनको पावन अवसरमा म उहाँलाई कोटी कोटी लाखौँ करोडौँ जन्मोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको प्रगति अझै देखिने गरी, अझै देखिने गरी, अझै देखिने गरी जितजङ ओली हुन त आफैमा एउटा ब्रान्ड हो, त्यसमा पनि अझै सुपर ब्रान्ड चाहिँ बनेको हामी सबैले हेर्न चाहन्छौँ र त्यो प्रगतिको पथमा उहाँ अगाडि बढिराख्नु भएको छ। भाग्यमानी हुनुहुन्छ जितजङ ओलीको बुवा मम्मी, जसले एउटा यस्तो सुपुत्रलाई जन्म दियो जो सिर्फ मानवका लागि बाँचेको छ, मान्छेका लागि बाँचेको छ, केही गर्नुपर्छ भनेर बाँचेको छ, सदैव फ्रन्ट लाइनमा खटिएको छ। त्यस्तो युवाको जन्मदिनको कार्यक्रम होस्टिङ गर्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत जितजङ ओलीको फ्यामिली, उहाँको इष्टमित्रहरू र यहाँ उपस्थित हुनुभएका, यहाँ मानव सेवा आश्रममा बस्नुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यसका सञ्चालकज्यूहरू, यसको चाहिँ म्यानेजिङ डिरेक्टरहरू जो चाहिँ अपरेसनल पोजिसनमा हुनुहुन्छ, उहाँहरू सबैलाई यो अवसरका लागि चाहिँ म धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। र यसै गरी आज जितजङ ओलीले आफ्नो जन्मोत्सवको अवसर पारेर एउटा ग्रान्ड डिक्लेरेसन, एउटा ग्रान्ड तपाईँको चाहिँ घोषणा गर्दै हुनुहुन्छ। यसको विषयमा जितजङसँग म कुरा पनि गरौँला। अहिलेलाई पिता प्रेम केसी र माता पुष्पा केसीको कक्षा 3 मा पढ्ने 13 वर्षीय बाबु, जसको नाम भीमराज केसी हो। बाबु हड्डी देऊ त, क्यामेरालाई नजिकै लगिदिनु होला। यो खुट्टा सानो हो कि अथवा के भएको म्याडम? लोटेको। यहाँ के छ अहिले? मतलब सुकेको छ कि अथवा कस्तो के छ? सुकेको जस्तो छ। यहाँ हड्डी मात्रै छ कि के छ? यो माथि सार्न मिल्दैन? मिल्दैन। ओके, अब यहाँबाट नै हाफ प्यान्ट लगाएको भए भयो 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 यो ओके। यो 13 वर्षको बच्चा जो एक्सिडेन्ट भयो, लोटे ती बाबु लोट्नु भयो र यहाँ हड्डी नै छैन कि भन्ने जस्तो चाहिँ यो लचक लचक गर्छ, फ्लेक्सिबल एकदमै। अब हामीले खोलेर भनौँ न देखाउने प्रयत्न गरेनौँ, लाइभ छ, अनकट अवस्था छ। त्यो बाबुको उपचारको खर्च, उपचारको कोअर्डिनेसन, उपचारको लागि तत्परता, उपचारको घोषणा आज एउटा दङ्गाली युवा जसको नाम हो जितजङ ओली, जसले आज मानव सेवा आश्रममा बर्थडे सेलिब्रेसन गर्दैछ, त्यो उपचारको समन्वयकारी भूमिकाको उहाँले चाहिँ घोषणा गर्नुभएको छ। यसका लागि म यस्तो उदाहरणीय काम गर्नुभएकोमा जितजङ ओलीज्यूलाई फेरि पनि बधाई दिन चाहन्छु। I really love you, brother. Brother, happy birthday to you. अब जितजङ ओलीसँग बाबु नानीहरूसँग कुरा गर्दै गरौँला। अहिलेलाई चाहिँ कृपया यहाँ केक देख्नु भएको छ, यहाँ ह्याप्पी बर्थडे टु you लेखिएको छ। यो हुनलाई चाहिँ अब पाश्चात्य संस्कार पनि भनौँ, तर यता हेर्नुहोस् त फेरि अष्टचिरञ्जीवीको पूजा गरेर उहाँको आयु मिनिमम पनि 1000 वर्ष होस्, डाइनोसर जस्तै। र हाम्रो बर्थडे बोयलाई चाहिँ दीप प्रज्वलन गरी गणेश भगवानको चाहिँ स्मरण गर्दै।